नमस्कार, स्वागत छ। हामी जीवन दर्शन अन्तर्गतमा आज हामी हितका कुरा, उपदेशका कुरा, हितोपदेशका कुरा केही लिएर उपस्थित भएका छौँ। यहाँनिर भन्ने गरिन्छ, केही चिज शेष नराख्नु, राख्दै नराख्नु। शेष राख्ने बित्तिकै त्यसले बिगार्न सक्छ। ऋण शेषम, अग्निशेषम, शत्रुशेषम तथैव च पुनः पुनः प्रवर्धन्ते तस्मात् शेषम नधारयत। यी तीनवटा कुरा कहिले पनि शेष राख्नु हुँदैन, यसरी बताउँछ। ऋण शेष रह्यो भने त्यसको ब्याज स्याज के के बढ्छ, बढेको बढे गर्छ, त्यसले दिमाग खराब गर्छ। अनि शत्रु शेष रह्यो भने पनि शत्रु पनि बढ्दै जान्छ, उसले सङ्गठन विस्तार गर्दै जान्छ, अनि शत्रुले शत्रुलाई सकेर छोड्छ। अनि सँगसँगै अग्निशेषम, अग्नि सानो सानो झिल्को मात्रै शेष रह्यो भने त्यसले कालान्तरमा तपाईँलाई नष्ट गर्न सक्छ, डढेलो लाग्न सक्छ, घरमा आगो लागि हुन सक्छ वा जङ्गलमा डढेलो लाग्न सक्छ। यस अर्थमा यी तीनवटा कुराको व्यवस्थापन भइसकेपछि, हामीले प्रयोग गरिसकेपछि शेष राख्नै हुँदैन। प्रयोग गर्नु हुँदैन भनेको होइन, शत्रु आफै बन्छन्। प्रगति उन्नति गर्दै जाँदाखेरि आफै आफ शत्रुहरू हुँदै जान्छन्। ऋण पनि नलिकन काम कारवाही गर्न नसकिएला, व्यापार व्यवसाय गर्न नसकिएला, सामान्य सामान्य काम गर्नका लागि पनि हामीले ऋण लिनै पर्ने हुन्छ। अनि सँगसँगै अग्निको त प्रयोग हरेक दिन हरेक क्षण हामीले गर्नुपर्छ। प्रयोग नगर्ने भनेको होइन, तर प्रयोग गरिसकेपछि, काममा प्रयोग गरिसकेर अब काम सकियो भन्ने भएपछि तत्कालका लागि, तत्क्षणका लागि यी चिजहरू शेष कहिले पनि नराख्नु। ऋण शेषम अग्निशेषम शत्रुशेषम तथैव च पुनः पुनः प्रवर्धन्ते तस्मात् शेषम नधारयत। आजलाई यो उपदेशको कुरा, हितको कुरा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा आगामी कुराकानी जोड्नेछौँ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धन्यवाद। हामीलाई सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, अझ धेरै धन्यवाद। फेसबुकमा युट्युबमा सेयर गरिदिनु भयो भने ओहो हाम्रा बारेमा यत्रो धेरै गर्नुहुन्छ भनेर हामी पनि अझ नजिकबाट तपाईँका बारेमा अझ बढी सोचेर अझ बढी काम गर्न सक्छौँ। यो कुराकानी राख्यौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।